सबै दाजुभाइहरू भेटेर अब गफ गर्न लागेको छौँ। अब यस्तो छ, के छ भन्दा अब चुनाव पनि आउनु लाग्यो, चुनावी माहौल, त्यही भएर यसो गफ गाफ हुनुहुन्छ मेरो विकास दाई ब्याक टु ब्याक, अनि हुनुहुन्छ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ है विशाल, अनि हाम्रै ओनर हुनुहुन्छ यहाँ लिल्बीको साउजी।
नमस्ते। नमस्ते।
यस्तो हो, अब सबैको आफ्नो आफ्नो सोच विचार हो। अब मोबाइल खोल्यो मोबाइलमै चुनाव, चोकमा निस्क्यो चोकमै चुनाव, सर्लाही 4 र झापा 5 के हुन्छ त्यही सोचै
हुनु पर्यो होइन, त्यही हो।
सबैको सोच छ झापा पाँच।
त्यही मान्छेको।
हामी त ओझेल परे जस्तो होइन, तर
सबभन्दा पहिला पहिलाको नि एजेन्डा कसको थिएन नि त दाइ, कहाँ काम गरेको त नि एजेन्डा भएर
होइन यस्तो हो क्या, एजेन्डा भन्नाले कस्तो
गरेन
एजेन्डा त सुन्दाखेरि त
भन्दाखेरि
होइन दाइ, एजेन्डा त लेखिदियो हुँदो रहेछ क्या दाइ, त्यो
आम्मामा,
एजेन्डा त सबको हुन्छ कि फेरि
फलोअप हुन पऱ्यो नि एजेन्डा नि।
होइन, यस्तो हो नि त, कसैले त
फेरि
एजेन्डा हरेक
गाली गर्न त पाइएन नि त।
जितिसकेपछि चाहिँ गर्छ कि गर्दैन। कता हो त नि दोस्त?
म यहाँ यसो पसल गरेर आएको थिएँ सामान किनेर।
छुट्टी हो आज?
मेरो कामै गरेको छैन नि दोस्त, अब सोमबारदेखि सुरु होला।
ए नयाँ सुरु गर्न लाग्यो फेरि?
अब एक महिना रेस्ट बसेँ नि।
ए यार ल ल, अब राम्रै हुन्छ,
घर आउने कि भन्थ्यो के अरे, फेरि मिल्दै मिलेन, त्यही पनि ट्राई गरिरहेको।
हुन्छ ठिकै छ। मिलेसम्म त अब ठिकै छ, अब उपचार पनि गर्नु पऱ्यो है।
त्यही त, पछि पछि भन्दाखेरि सबै फुस्केला जस्तो लाग्यो नि।
ल ल टेन्सन नलिऊ यार, सबै हुन्छ यार, दोस्त यार। Hello hello hello, welcome to Mari vlog सबजनालाई है त। ल ल सबैजनालाई के भन्छ अरे स्वागत छ मारी भ्लग्समा गाइज होइन। फेरि पनि आज नयाँ day, new day new vlog चलिरहेछ।
new blog
अब झ्याप्प आज बिहान अलिक चिसो चिसो भएर चाहिँ अलिकति भ्लग स्टार्ट भएको थिएन, ठक्कै अलिक घाम लाउनु लाग्थ्यो, फेरि गयो अनि ठक्क हामी सबै दाजुभाइहरू भेटेर अब गफ गर्न लागेको छौँ। अब यस्तो छ, के छ भन्दा अब चुनाव पनि आउनु लाग्यो, चुनावी माहौल, त्यही भएर यसो गफ गाफ, देश त बन्न पऱ्यो, मान्छे राम्रो चाहियो हामीलाई होइन, पार्टीसँग सरकार भन कि मान्छे राम्रो हुनु पऱ्यो, उद्देश्य बोकेको हुनु पऱ्यो भनेर त्यही सल्लाह गर्थ्यो।
बन्नु पऱ्यो।
यहाँ हुनुहुन्छ मेरो विकास दाई ब्याक टु ब्याक, अनि हुनुहुन्छ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ है विशाल, अनि हाम्रै ओनर हुनुहुन्छ यहाँ लिल्बीको साउजी।
नमस्ते।
नमस्ते।
त्यही हो, अरू त खासै के छ र दाइ होइन। कस्तो छ अब चुनावी माहौल भएको कारणले गर्दा अब कसरी जाने त नि यार भन्ने कुरो के हो विशाल, अरू के छ कुरो?
यस्तो हो, अब सबैको आफ्नो आफ्नो सोच विचार हो। मोबाइल खोल्यो मोबाइलमै चुनाव, चोकमा निस्क्यो चोकमै चुनाव, घर गयो घरै चुनाव। चुनावको लहरै लाग्यो नि त अब।
घरै चुनाव लहरै लाग्यो अहिले चाहिँ
यो त अब एउटा देशभरि यस्तो हल्ला छ अहिले चुनावको।
चुनावको माहौल पनि।
अब कहिलेबाट त बन्द सत्र भएर अनि बोल्न नि पाइन्न फेरि चुनावको बारेमा।
अघि फेरि त्यो पनि गाह्रो हो।
राम्रो नेतृत्व आइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो, धेरैजना विदेश जान नपर्दिए हुन्थ्यो। यसरी अब यो जग्गाको भाउ कहाँदेखि कहाँ पुऱ्याइदिए, अहिले ब्याङ्क कहाँदेखि कहाँ पुग्यो।
अलि यस्तो भयो कि अब हाम्रो क्षेत्र नम्बर 81, क्षेत्र नम्बर 1 चाहिँ एकदमै पिछडिएको महसुस भइरहेछ कि होइन। तँलाई पनि त्यस्तो लागेको छ भाइ होइन?
हो,
कहिले पनि नेता राम्रो नआउने हो कि यहीँबाट जान नसक्ने हो कि भन्ने जस्तो नि हामीले देखिरहेको छ। जहिले नि एकदम पिछडिएको जस्तो लागिरहेको छैन। हाम्रो यस्तो स्रोत साधनहरू हुँदाखेरि बेङ्गस ताल, दिपाङ ताल होइन, सबै चिजहरू हुँदा हुँदै पनि
यस्तो राम्रो तालहरू छ
पोखरै भनौँ न, हामी पोखराको हो नि।
पोखराको हो त पोखरा
पोखरा यो नेपालको एउटा फाइनेस्ट सिटी सबभन्दा राम्रोमा चाहिँ नि पोखरा पर्छ।
पर्छ,
तर हामीलाई फेरि चुनावमा झापाको उताको चाहिँ नि मात्रै सोच्छ कि
अघि
सोध्छ
यहाँ कस्तो मान्छे उठेछ, कसलाई दिने नदिने त्यो सोचै छैन मान्छेलाई अझ पनि।
नदिने।
सधैँ अहिलेसम्म
त्यो चाहिँ युवामा चाहिँ अब प्रश्न नै हुनु पर्यो होइन, उत्तर दिन सक्ने नेता नै हुनु पर्यो होइन।
सर्लाही 4 र झापा 5 के हुन्छ त्यही सोचै
त्यही हो,
सबैको सोच छ झापा पाँच।
त्यही मान्छेको।
हामी त ओझेल परे जस्तो होइन, तर त्यो हुन भएन।
सबभन्दा राम्रो ठाउँमा राम्रो मान्छे उठेछ कि उठेछ छैन, कस्तो कसोले टिकट पाएछन्।
थाहा छ
अब जहाँसम्म लाउँछ 30 नम्बर वडामा आजसम्म एकजना कोही भोट माग्न नि आएन। अब चुनावको यत्रो दिन भइसक्यो टिकट लिएको,
यत्रो दिन भइसक्यो।
कोही कोही आएन कि
एकजना कसैले माग्न नि आएन।
अब के हो खास त हर्क सम्पाङ पनि आएर रहेछ पोखरा त गण्डकी त्यो अपिल त्रिपाठीको न्युज हेरेको थिएँ कि मैले, यतातिर त आएन त, त्यो त माटो हाम्रोतिर पनि छ त माटो।
त्यो त मैले भएको भन्ने खाले कुराहरू सबै।
आफ्नो दुनो सुझाउँदै ठिक छ अहिले। अब चाहिँ अब बिस्तारै अब चुनाव चाहिँ अलि चाहिँ नजिकिँदै अवस्थामा आउने कुरा नै होला होइन सबैजनाहरू। तर चाहिँ हाम्रो क्षेत्र नम्बर 1लाई राम्रो चाहियो, राम्रो नेता चाहियो।
चाहियो चाहियो
यतिको मान्छे उठ्यो भने चाहिँ ऊ चाहिँ जुनै पार्टीबाट उठ्यो नि बनाउँछ है ठाउँ भन्ने खाले अलिक छाती खोलेर सपोर्ट गरौँ जस्तो मान्छे नै भयो।
अब अनि चाहिँ उहाँहरूको चाहिँ एजेन्डाहरू के छ होइन, यत्तिकै अब पुरानोलाई गाली गर्ने
यस्तो हो नि त दाइ, त्यो पहिला पहिलाको नि एजेन्डा कसको थिएन नि त दाइ, कहाँ काम गरेको त नि एजेन्डा भएर
होइन, यस्तो हो क्या।
गरेन।
एजेन्डा भन्नाले कस्तो भन्दाखेरि
एजेन्डा त सुन्दाखेरि त आम्मा
होइन दाइ, एजेन्डा त लेखिदियो हुँदो रहेछ क्या दाइ, त्यसलाई फलोअप हुन पऱ्यो नि एजेन्डा।
एजेन्डा त सबको हुन्छ कि फेरि फेरि जितिसकेपछि चाहिँ गर्छ कि गर्दैन भन्ने
होइन, यस्तो कसैलाई गाली गर्न त पाइएन नि त, अर्को पार्टीलाई गाली गरेर चाहिँ भोट माग्ने भन्ने त हुनु भएन नि त।
त्यो त भएन।
मेरो भन्ने कुरा त्यो हो कि विशाल, होइन?
त्यो यस्तो यसले यो चोर्यो, यो घडी, यो बाख्रा भन्ने जस्तो भयो,
यसले यो चोर्यो भनेर भएन कि आफूले के गर्छु, मेरो चाहिँ के छ भन्ने कुरा त चाहियो नि त।
के गर्छु,
त्यो हुँदै भएन भने त त्यसले के गर्ला त नि,
भिजन के हो?
त्यो गरे नेपालमा चाहिँ
होइन? भोलि चाहिँ हामीले क्वेसन पनि ठडाउनु पाइयो, तैँले यो भनिदिस् भनेर त भन्न पाइयो
हजुर
यो नराम्रो म राम्रो भन्ने खाले मात्रै भयो कि।
भयो होइन?
त्यो हो।
यो ठाउँको बारेमा के गर्दैछ भनेर त हामीले पनि क्वेसन गर्न पाइयो, उसले उत्तर दिनु पऱ्यो कि ए घन्टीले यो भनेछ त, राप्रपाले यो भनेछ, एमाले यो भनेछ भनेर त त्यो खण्डन गरेर त पाइएन नि
यो ठाउँमा भिजन के छ त नि तिम्रो?
हामीले अहिलेको यो चुनावमा मैले यस्तो बुझ्दाखेरि भने 5 वर्षको कार्यकाल हुन्छ नि त।
त।
5 वर्षको कार्यकालमा यो नेताले यो एजेन्डा लिएर आएको छ भनेपछि त्यो एजेन्डा हामीले हेरेर चाहिँ एनालाइज गर्न सकिन्छ नि त। 5 वर्षभित्र यसले गर्न सकिन्छ सक्दैन, यसको बोली मात्र हो कि यो गर्न कति लाउँछ समय। अब त्यसको एजेन्डा त 5 वर्षपछि त त्यो कार्यकालपछि त भ्याइन्छ।
लाइसेन्स दिए जस्तो कि एक वर्ष परीक्षण काल भनेर लेख्छ नि दाइ, त्यो एक वर्षभित्र उसले त ठुलो दुर्घटना घटाइदियो, राम्रो तरिकाले चलाएन, दुई चारचोटि चाहिँ त्यसरी एक्सिडेन्टहरू पार्ने, के अरे केही अब त्यस्तो नियमअनुसार भएन भने उसको लाइसेन्स रद्द गर्न मिल्छ कि। एक वर्षभित्र परीक्षण काल भनेर लेखिदिएको हुन्छ कि फर्स्टचोटि लाइसेन्समा।
लेखिदिएको हुन्छ नि त हामीले
हो त्यस्तो हुनु पऱ्यो कि यिनीहरूको नि, उनीहरूले भनेको एजेन्डाको चाहिँ नि 50% काम पनि सुरुवात भयो कि भएन,
50%
त्यो पनि हो।
काम त हेरिन पऱ्यो नि त। ल 15-20% यतिको काम सुरु भइसक्यो अब हुन्छ है भन्ने त एउटा मान्छेको मनमा विश्वास त हुनु पऱ्यो नि।
देखिन पऱ्यो।
हो त्यो भयो भने बल्ल अनि उसको त्यो अनुसार यो सिस्टमै छ, उस भएन क्या हाम्रो त्यो।
अनि त्यो भएर हामी पनि लैलैमा लाग्नु भएन क्या, यो यसले यो भनेछ कि यही रहेछ क्या भनेर जानु भएन कि केही कुरा अध्ययन त स्टडी त चाहियो होइन?
त्यो एजेन्डा 5 वर्षको कार्यकाल हुन्छ दाइ होइन। एजेन्डा उनीहरूले गरे अनुसार वर्षमा 25% उनले भनेको अनुसार काम गर्नु सक्नु पऱ्यो उनले, किनभने 5 वर्षको कार्यकाल मात्र हो होइन। त्यसपछिको कार्यकाल अरूले अब हो उसले गर्यो राम्रो गर्यो भने मेबी अर्कोचोटि पनि उसले पाउँछ, पाउन त नि दाइ पाउँछ। भन्न खोजेको अब कस्तो भने 5 वर्षको भित्र त्यसले अब यो आफ्नो एजेन्डा लिएर आएर त्यो एजेन्डा कुन कुन एजेन्डा छ त्यो एजेन्डा चाहिँ 5 वर्षको चाहिँ अब वार्षिक तपाईँ हिसाब गर्दाखेरि 25%को दरले हिसाब गर्दाखेरि 25% दरले उसले त्यो आफ्नो एजेन्डाहरू कम्प्लिट गरेछ कि छैन त्यो त हामीले एनालाइज गर्न सकिन्छ नि त।
सकिन्छ।
अनि विशालले भने जस्तो हामीले लाइसेन्स निकाल्दाखेरि परीक्षणकालमा हामीलाई दिन्छ नि त, त्यसरी नै अनि एक वर्षमा उसले एक्सिडेन्ट ठुलो दुर्घटना भयो भने उसको लाइसेन्सै खारिज हुन्छ भने जसरी नि त्यो टाइपको उस पनि
एक वर्षको परीक्षणकाल हुन्छ,
राइट।
गर्न सक्नु पऱ्यो कि।
नेताहरूलाई पनि त्यस्तो चालु हुनुपर्ने हो।
2 वर्ष 2.5 वर्ष चाहिँ नि त्यस्तो परीक्षण काल नत्र ऊ त्यो उसबाट स्वत उस हुने गरेर
परीक्षणकाल राख्ने, उसको त्यो माफी
माफी चाहिँ नदिने के, यो गरेन
माफी
नदिनु, उसको पदै खारेज गरिदिने, मान्छेहरूको ल्याउने,
नो चान्स के होइन, पदै खारेज के। राइट।
उसले लिएर आएको एजेन्डा उसले गरेछ कि गरेन, मुख मात्र बोलेको कि
त्यो त के भयो, 5 वर्षपछि आउने फेरि माफी माग्ने, यो अब चाहिँ गर्छु है भन्ने भोट माग्ने मात्रै भयो
मैले यति गर्ने भने म सकियो नि,
भोट माग्ने त्यो हो।
क्या।
उसले गरेन के अरे यो पार्टीले गरेन म गर्छु भन्ने अरूलाई दोष लगाउने सिस्टमै त्यही भयो क्या जहिले।
दोष लाउने
अनि गाइज अब अहिले चाहिँ यो चुनाव चाहिँ ऐतिहासिक चुनाव हो होइन हाम्रो देशको चाहिँ। अब देश बचाउन त लाग्नुपर्ने हुन्छ, हामी सबै युवाहरू मिल्नुपर्ने हुन्छ। अब त्यो यो मासु भातहरू पैसामा चाहिँ कोही पनि नबिकौँ, देश बनाउन लागौँ होइन। जो पार्टीसँग सरकार भन कि मान्छे राम्रो हुनु पर्यो, मान्छे राम्रो भए अनुसार आफ्नो ठाउँबाट मत दिने कुरो आफ्नो विचारले हो। अब त विचार पुऱ्याएर मत दिनु होला।
मासु भात रङ्ग रमाइलो विशेष छ भने नि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ, हामी पैसा उठाएर बेलामा पार्टी सार्टी खाँदै खाइन्छ,
खाइन्छ,
खाइन्छ त्यतिखेर
रमाइलो गरिन्छ, भिडियो खिचिन्छ, राति क्याम्प फायर हुन्छ हाम्रो।
क्याम्प फायर हुन्छ, के के हुन्छ,
पार्टीले दिएको भन्दा नि खल्तीबाट पापा चाहिँ मिसाएर खाएको रमाइलो
मिसाएर खाएको रमाइलो
रमाइलो
छुट्टै हुन्छ,
हुन्छ।
हुन्छ। त्यही देश बन्नु पर्यो, त्यही भएर पैसामा चाहिँ
तर त्यस बन्न पऱ्यो।
खाने होइन, मासु भात खाने जे खानु मन लाग्यो खाने।
नबिक्नु सकभर साथीहरू होइन।
कतिवटा गिटार बजाउने के गर्ने कसो रमाइलो सबै हुन्छ।
रमाइलो त आफ्नो तरिकाले रमाइलो गर्ने हो कि अब देश बनाउनुतिर चाहिँ धेरै चाहिँ
अहिले जस्तो थैक्क भयो हामीलाई चाहिँ नि पहिला पुरानो पार्टीहरूलाई धेरै उस गरेर, पुरानो पार्टी भन्दा पनि नयाँ पनि कस्तो उस एजेन्डा त हेरेको छैन मैले, तर चाहिँ नि हामीले जसलाई विश्वास गरेर मत हालियो अब त्यो राम्रो हुने भए त आज यस्तो दिन त आउँथेन नि।
आउँथेन हो।
अब चाहिँ अहिले चिनेर बुझेरै हालौँ, आफ्नो लागि कस्तो ठिक हुन्छ त, यो ठाउँको लागि को ठिक छ त, यो मान्छेले गर्दै भनेर 5जना राम्रो रोज्न सक्नु पऱ्यो कि एकजना।
राइट।
अब नेपालमा चाहिँ कस्तो भने अब बुढेसकालमा लागेको मान्छेहरू अब बिस्तारै सेलाउँदै जाने मान्छेहरू हो होइन। उनीहरूले चाहिँ अब गर्न पनि केही छैन क्या। बुढेसकालमा यो गर्छु त्यो गर्छु भन्ने हुँदै हुन्न नि त। अब यङ पिपुलहरू चाहिँ अब नेपालमै बसेर एउटा केही गर्छु होइन, एउटा व्यवसाय गर्छु भन्ने मान्छेहरू छन् नि त। अब मैले यहाँ व्यवसाय गर्छु, मेरो व्यवसायको केही सेक्युरै छैन कि
छैन,
छैन त्यो त,
छैन, भोलि के हुन्छ हुन्छ के थाहै हुन्न कि दाइ।
थाहै छैन।
अब अनि त्यही माथि नि मैले अब यो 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 मैले यो क्याफे खोलेँ, युवा केटाहरूको लागि खोलेको, बाजेहरू त आउँदै आउनुन् होइन, बाजे अङ्कलहरू त आउँदै आउँदैन।
आउन्न,
अब स्कुल पढ्ने बच्चाहरूलाई मैले हुलेर हुँदैन।
हुँदैन।
अब यो युवा केटाहरूलाई भनेर मैले व्यवसाय गरेको, अब युवा जति सबै विदेशी, सबै विदेशी भयो कि भएन ल, बुढाहरू नै आउनुन्, उस पनि बच्चाहरूलाई हुने कुरो
बुढाहरू आउन्नन्।
पानी नमिसाएको सेतो दुध अलिक सस्तोमा चोकमा खाइदिन्छ, त्यहाँ खान्छन्, 100 रुपियाँ कफी खान्छ।
भएन। अनि
यसको भनाइ पनि
देशको माहौल अनुसार चाहिँ यो बिजनेस चाहिँ म्याच गरेन, किनभने सबै यङहरू बाहिर गए, प्लस टू गर्ने बित्तिकै अब चाहिँ बाहिरकै लागि चाहिँ सबै रेडी
गरेन, यङ्स्टरहरू सबै बाहिर
त्यो मैले एउटा यो
भयो
तर फेरि
सोच चाहिँ बाहिर कसरी जाने
होइन, किनकि यो देशमा माहौल भएन नि त, उनीहरूले नि बस्ने स्थिति भएन नि त।
मैले भन्नु खोजेको एउटा इक्जाम्पल देखाएको हो कि दाइ, इक्जाम्पल देखाएको हो कि अब आउने यो यङ जेनेरेसनको केटाहरूलाई चाहिँ ल व्यवसाय गर्छु भन्ने हिसाबले चाहिँ ल तिमीहरूले यङ पिपलहरूले व्यवसाय गर्छ भने सरकारले यति पर्सेन्टको दरले हेरिदिन्छ,
छैन
हेरिदिन्छ।
ल तिमीलाई ट्याक्स यति पर्सेन्ट लो हुन्छ होइन, यस्तो कुराहरू छ नि त। मैले मेरो क्याफेको इक्जाम्पल दिएर म यस्तो भयो उस्तो भयो भन्नु खोजेको होइन कि दाइ।
लोनको ब्याज चाहिँ नि स्टुडेन्टले चाहिँ नि कुनै बिजनेस गर्छ भने 7% 8% ओभर, नत्र 5-6% दिने।
त्योहरू कुरोहरू हुन्छ नि त, धेरै कुराहरू छ यस्तो कुराहरू
तर उसले अनिवार्य टाइममा ट्याक्स चाहिँ भरिराख्नु पर्यो।
भरिरहनु पर्यो।
पऱ्यो त्यो त
अब अहिले हेर्ने भने अब ब्याङ्कको चाहिँ 9-10% भन्छ, त्यो हाई लेभलको चाहिँ त्यो ब्याज हो क्या, 4% 5% चाहिँ
त्यो दाइ भन्ने मात्रै फेरि यताउति गर्दा सर्भिस चार्ज गर्दा 11 12 जता
11-12 जान्छ क्या।
जसै बाह्र
कुरा छोडिदिनु,
अनि त्यो हाम्रो उसमा स्थानीयमा भएको सहकारीले पनि दरो चाहिँ ब्याज उस गरिरहेको हुन्छ होइन, पैसा चाहिँ छिटो छरितो पाइने, तर चाहिँ ब्याज चाहिँ भयङ्कर छ क्या, ब्याङ्कको
पुऱ्याइदिन्छु म त्यो।
दह्रो हान्छ है, दह्रो हान्छ।
भन्दा नि चाहिँ एकदमै उस छ। अब यी कुराहरू पनि चाहिँ
तिर्ने तिर्ने नतिर्ने 2-4 दिनपछि के गर्नु त,
होइन, त्यो 14%सँग 16%सँग पुगेको मैले चाहिँ उस गरेको छु कि त्यो सहकारीको उस ब्याज होइन 16।
सहकारीमा 16.5सम्म पुगेको एभरेज गरियो, 16-17सम्मै भेट्यो ल।
अनि कसरी चाहिँ उस गर्ने, अनि बिजनेस गर्यो भाइले भनेअनुसार मान्छे छैन होइन,
छैन।
कोषमा पैसा भराएर खाने त नि।
अनि चाहिँ विदेश पठाएको नि यहीँबाट पैसा पठाउनुपर्छ फेरि पढ्न ओर्न, अब त्यो सबै कुराहरू हो
अब
सबै यहीँ जग्गा
कि
फी हाल्ने बेला फी हालेन भने पैसा सक्दिनँ।
मान्छेहरू त यहाँ जग्गा बिक्यो भने त यहाँ जग्गा बेच्ने पैसा सब बाहिर लाने रहेछ नि अहिले त।
भनेपछि सबै तेरो फ्यामिलीमा हेर, मेरो फ्यामिलीमा लगभग सबै बाहिर छ,
सबै युएस, क्यानाडा, अस्ट्रेलिया सबै घरै वहीँ
नेपालमा केही कुरा
यस्तो हो नि त फेरि,
किन्ने रहेछ कि।
नभएपछि
यदि हामीले जग्गा बेचेर 20 लाख रुपियाँ हामीसँग क्यास छ भने हामीले यहाँ फेरि 5 लाखको बिजनेसमा हाल्न नि हामी डराउनु पर्ने भइसक्यो कि नेपालमा।
सेक्योर छैन।
अब यो 5 लाख हालेको उठ्ने कि नउठ्ने? विदेशमा त कमसेकम मैले गाडी किन्न लागेको म अब आफै जाने भएँ, हालेको कमसेकम म आफै जानलाई त हो भनेर मान्छे मन ढुक्क भएर हाल्न सके। बाहिरको त विदेशको सरकारले त धोका त दिन्न नि त पैसा हालेर गएको त।
दिन्न त खाइदिन्छ या सरकारले
यहाँ त हालेको लगानी डुब्ने टेन्सन भयो कि नेपालमा त। त्यो भएर
भाइको त अब अलि सानो भयो, मेरो प्रोजेक्ट 2.5 करोडको अहिलेसम्म दुईवटा घडेर खाइसक्यो भाइ।
किस्ता तिर्दा तिर्दा है।
हो नि, ब्याङ्कको ब्याज, अब बिजनेस त्यस्तै हो होइन, भनेपछि कति गाह्रो होला,
अनि हो त्यस्तै हो, कम्पिटिसन छ जमाना, कम्पिटिसन छ होइन त नि, पब्लिकमा त्यही हो।
पब्लिक हुनु पऱ्यो कि
यस्तो हो नि त, हामीलाई नि इच्छा छ दाइकोमा गएर खानु बस्न, हामीसँग पैसा आउने बाटो नै हुनु पर्यो।
सबै त्यही हो त।
त्यही हो, पैसा राउन्डिङै छैन त, कहाँ हुन्छ,
त्यही हो, त्यही भयो। ओके, पहिला जस्तो पैसाको चलखेलै छैन।
अब भएको चाहिँ ब्याङ्कतिर फ्रिज भयो भन्छ होइन, अब ब्याङ्कबाट अब त्यो चलाएमा नै भएन क्या, ल्याएर के गर्ने त
त्यो लिएर आयो ब्याज ठोक्छ, त्यो लिएर आएर त्यो पैसा एक ठाउँमा लगानी गरौँ भने त्यो अब भरे त्यो गरेको लगानी भोलिपल्ट उठ्छ कि उठ्दैन यार।
होइन, केमा लगानी गर्ने त नि। 90% व्यवसायहरू त पुरै भइसक्यो, के अरे डुबिसक्यो त।
धेरै डुबिसक्यो।
उही सामान्य ऊ खाजा घरहरू अलिअलि तिनैले हो, जुन कि पुँजी के अरे थोरै भएका चाहिँ उसोहरू मात्रै सर्भाइभ भइरहेको छ।
ठिकै छ गाइज, अब यस्तै कुराहरू चलिरहेछ, सुनेर झ्याउ नमान्नु होला है।
अनि ट्याक्स चाहिँ फेरि हानेको हानेको छ, गभर्मेन्ट तिर्नु परेन,
अब यस्तो छ, एउटा कुरो के छ भन्दाखेरि गाइज, फेरि हाम्रो यहाँ दाइ अङ्कल चाहिँ हाम्रो कास्की क्षेत्र नम्बर 1बाट हाम्रो यो
राम्रो
राम्रो
राप्रपाबाट चाहिँ टिकट लिएर आउनुभएछ के अरे। अब हेरौँ अङ्कललाई नै, अब अङ्कलसँग गफगाफ गरेको बुझ्न पऱ्यो अङ्कलसँग नि, यसो एक दुईचोटि अफिसतिर गएर सकभर छिटोभन्दा छिटो म भिडियो लिएर आउँछु, के छ कस्तो छ विचार होइन,
अनि बुझ्नुपर्छ एकदम।
अब पछि गर्ने के होइन, भिजनहरू त यसो सोधपुछ गर्नु पऱ्यो। म त्यो सोधपुछ गरेर नि तपाईँहरूलाई भिडियो ल्याउँछु, तपाईँहरूलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया दिनु होला,
र आफ्नो आफ्नो ठाउँमा राम्रो मान्छेलाई राम्रो मान्छे चुज गर्नु हजुरहरू पनि।
राम्रो छ भने सहयोग पनि गर्नु पर्यो।
अब त्यही हो, अब चुनावी माहौल आइरहेको छ। अब यसो चुनावी माहौलमा अब घुम्नु सुम्नु पनि होइन।
चुनावी टकै हुन्छ यो चुनाव, भोट हालेर गनेर ल यसले जितेर नभनेसम्म यो गफ त यो समाजको यो उसै यही हो नि,
हुन्छ हुन्छ,
यही हो,
होइन गर्न नि पर्यो, बुझ्न पर्यो होइन, को राइट छ को रङ छ होइन, के के छ
हो हाम्रै लागि हो नि त,
हो हाम्रै लागि हो,
यो अब आउने अरू पहिला पहिलाको चुनाव चाहिँ अब हामीले देख्यो नि त दाइ, यो हुन्छ अरे, त्यो पार्टी हुन्छ अरे, यो दिन्छ अरे, त्यो दिन्छ अरे भनेर गयो।
एजेन्डाहरू बुझ्न पर्यो।
अबको चुनाव भनेको हरेक नेतालाई डर छ कि, डर छ नि त।
सबैलाई डर छ।
किनभने
जो उठ्न पनि सक्छ।
अनि हामी चाहिँ अरूलाई गाली नगर्ने होइन, अरू चाहिँ पार्टीहरूलाई गाली नगर्ने। जस्तो अहिले कुरा आइरहेछ नि त्यो के अरे गाई काटेर समथिङ भन्ने कुराहरू, त्यो बोल्ने अधिकार त उनीहरूलाई चाहिँ धर्मनिरपेक्ष भएरै दिएको होला नि त होइन।
तैँले यो गल्ती गर्दैछ भने
कि चाहिँ अब हिन्दू धर्म चाहिन्छ भने यता आउनु पर्यो, हामीसँग आउनु पर्यो, welcome होइन। त्यो बोल्न दिएको अधिकार त यही संविधानले दिएको हो नि त उसलाई नि होइन। होइन यदि हिन्दू धर्मै चाहनुहुन्छ भने त आउनु पर्यो, हाम्रोमा छ एजेन्डा होइन, राप्रपामा त त्यो त छ त, हिन्दू राष्ट्र बनाउनु पर्छ होइन, यो चाहिँ के अरे प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ होइन, सबै कुराहरू त हामीसँग समेटियो। त्यही भएर अरूलाई विरोध नगरौँ होइन, आफ्नो ठाउँ छ, आउनु, सपोर्ट हुन्छ।
आफू राम्रो भएपछि त्यसै सपोर्ट हुन्छ, अरूलाई नराम्रो भनेर आफू राम्रो भनेर काम
सब त्यही हो गाइज। अब राजनीति, अब मलाई चाहिँ मारी लाग्छ त्यस्तो खासै राजनीति त आउन्न, तर अहिले अवस्था देशको गम्भीर छ। अब त्यो देखेर पनि बुझ्ने कुरा हो, बोल्न चाहिँ आउन्न, बुझ्नु सबै बुझिन्छ भने जस्तै हो। र तपाईँहरू पनि अब आफ्नो ठाउँमा के कस्तो छ माहौल, तपाईँहरू पनि राम्रो माहौल बनाउनु होला। अब त्यही हो, पछाडि पछाडि नलाउनु, पैसा सैसाको पछाडि होइन, खाना पाइन्छ, मोटर बाइकमा तेल हालिदिन्छ भनेर पछाडि नलाउनुहोस्। सबै मान्छेलाई एउटा राम्रो सोच भएको मान्छेलाई चाहिँ भोट हालेर चाहिँ जिताउनु पर्ने हुन्छ, हामी सबैले देश बनाउनु पर्ने हुन्छ भन्दै म आज हाम्रो यति चारजनाको सानो गफबाट बिदा लिन चाहेँ। फेरि हाम्रो भोलि भ्लग आउँछ, भोलि चाहिँ अब राम्रै आउँछ। स्टे ट्युन, तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अरू केही छ र भन्नु मेरो मारी भ्लग्सको भ्युवरहरूलाई?
सबैलाई चाहिँ धन्यवाद। यो चाहिँ मारी ब्लग चाहिँ अहिले चाहिँ एकदमै राम्रो हाइपमा जाँदैछ र चाहिँ भाइले चाहिँ अब समसामयिक विषयलाई नै अब चाहिँ केन्द्रित गर्दै अब यो चुनावी माहौलमा नि सबैको कुरा बुझ्ने होइन, हुन्छ नि, सबैले क्वेसन उठाउने होइन, मजाले पाइन्छ।
हो, क्वेसन उठाउने,
र मेरो भाइले त्यो गर्छ जस्तो लाग्छ मलाई। र यहाँहरूले चाहिँ अब यो च्यानललाई सब्सक्राइब, लाइक्स होइन, दिएर चाहिँ सेयर कमेन्ट गरिदिनु होला।
सेयर कमेन्ट गरिदिनु होला।
र तपाईँहरूको कमेन्टले नै चाहिँ हाम्रो भाइलाई चाहिँ होइन के सुधार गर्नुपर्छ तपाईँहरूले भन्ने हो होइन, त्यही भएर भाइलाई एकदम सहयोग गर्नुहोस्।
सिकाउनु।
धन्यवाद।
अनि हाम्रो विशाल सरलाई केही छ भन्नु?
भन्न त भनिहाल्यो, अब यत्रो गफै भयो। अब यता बा पनि उठ्नु भएको छ, हामी घर नजिकै यहीँ तल दुई चारवटा घर तल माथि हो हामी। एकचोटि चाहिँ सबैले एउटा कुल माइन्डले सोचेर चाहिँ विचार गरिदिनु होला बालाई। अब कस्तो सोच, एउटा भोट पनि मागेँ मैले यही भिडियोमा। अब एकचोटि चाहिँ नि सोचिदिनु होला बालाई पनि, एकचोटि हेरिदिनु होला उहाँको भिजन के कस्तो छ, सोच विचार यो ठाउँको लागि। एउटा घर नजिकै एउटा ठुलो बाको नाताले चाहिँ मैले सबैजना सपोर्ट पनि मागेँ, एकचोटि चाहिँ विचार गरिदिनु होला।
ल धन्यवाद हाम्रो अध्यक्षज्यूलाई नि। अनि हाम्रो साउजीलाई केही भन्न छ कि हाम्रो लिलिको साउजीलाई?
त्यही हो, अब सबै दाइहरूले भन्नुभयो, साथीहरूले भनिसक्यो होइन। अब मैले यो त्यो भनेर पनि भएन। अब चाहिँ हामी आफैले हाम्रो देश जोगाउने हो होइन, कसरी हुन्छ। अब पार्टी चाहिँ अब सबैले पार्टी पार्टी भन्ने हिँडे पनि छन्, कुनै राम्रो पार्टीहरू पनि छन्, यो झन्डा राम्रो भएकोहरू। अब आफ्नै घर ठाउँको मान्छेहरू, चिनिराखेको मान्छेहरू अहिले चाहिँ उसमा भइसकेको ठाउँमा चाहिँ अब हामीले गर्ने ठाउँमा र हेर्ने ठाउँमा हामीले जस गरिदिनु पर्छ, हेरिदिनु पर्छ होइन। अब पहिला चाहिँ पुरानो पार्टीहरूलाई अब यस्तो उस्तो भनेर दोष दिनुभन्दा नि अब चाहिँ हामी आफै चेन्ज हुौँ, आफै चेन्ज भएर चाहिँ राम्रो तरिकाले देश फेरि उचाल्न सकिन्छ। मैले त भन्न खोजेको त्यही हो।
धन्यवाद हाम्रो सुदीप भाइलाई पनि। र यसै गरी ल गाइज आजको भ्लग यति नै छ। अब यस्तै गफहरू कस्तो लाग्यो त तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै अब अध्यक्षज्यूले भनिहाल्नुभयो। अब घर छेउकै अब हाम्रो अङ्कल हुनुहुन्छ, अब अङ्कलको लागि पनि केही सोध्नु होला। मेरो भिडियो हेर्ने हाम्रो टोलवासीहरू, हाम्रो सिस्वाकोहरू र प्लस विदेशमा हुनुभएकोहरूले पनि हेरेर चाहिँ के कस्तो छ तपाईँहरू हेरिराख्नु होला। अझै फर्दर न्युजहरू चाहिँ आइरहेको छ क्यारे मारी भ्लग्समा। चुनावी माहौलमा अब हामी नि यही देशको नागरिक भएपछि देश बनाउनु त लाग्न पर्यो, पार्टी भन्दा नि मान्छे कस्तो छ भन्ने कुरो हो। सोच चाहिँ अब अहिले चाहिँ अब नयाँ नेपाल नयाँ देश बनाउने भन्ने सोचमा हो। ल यति भन्दै आज म बिदा लिन चाहन्छु। फेरि हामी भोलि अवश्य भेट्नेछौँ डेली भ्लग्समा भन्दै see you tomorrow guys, bye bye.
Nice one यार। Short time.